बारी माथिको घिरौला के के छौ यहाँ ल्याउन। लो अब चाहिँ हामी रेडी भइसकेको छ है।
टिका चाहिँ किन एक्साइटेड अरे?
एक्साइटिङ पार्ट हो नि त टिका चाहिँ।
दक्षिणा पाउँछ भनेर हेरेर फेरि।
सयपत्री मात्रै छ त।
घोर अत्याचार चाहिँ नगरौँ है।
गर्नु चाहिँ 1 2 3 4 5 वटा, तर अब दिनु चाहिँ एउटा छ।
आमाकोबाट लाउँदैन अनि टिका?
बाउले लगाएपछि भयो। बाउले आमाले लाउँदैन।
ह्याप्पी दिवाली। टाइसनले चाहिँ यता के बनाएको भनिदेऊ न।
यो चाहिँ हाम्रो पूजा थान, लक्ष्मी पूज्नु लागि।
पूजा थान बनाउँदैछ हो टाइसनले चाहिँ यता हो। उसले नै बनाउँछ नि जहिले पनि पूजा थान चाहिँ, पहिलातिर पनि उसले बनाउँथ्यो हो, अहिले पनि उसले नै बनाउँछ, मजाले चटक्कै प्रकारले बनाउँछ नि त। अनि त्यही भएर चाहिँ है यहाँ फोटोहरू पनि टालिसक्नु भएको छ। अनि यहाँ मजाले अब कस्तो प्रकारले बनिँदैछ हेरौँ है। लास्ट इयर त दामी भएको थियो, अब योपालि पनि हेरौँ है। हेर्दै जाउँ हेर्दै जाउँ, अलिक टाइम लाग्छ नि है, अघिदेखिको बनाएको उसले हो।
यो चाहिँ के बनाएको होला तिमी सोच त,
यहाँ के बनाएको यो चाहिँ याद छैन मलाई। के राख्छौ यहाँ चाहिँ?
सोच नि तिमी।
दियो? के राख्छौ?
हस्, अहिले सबै कम्प्लिट भएर हेर ल।
आमा सस्पेन्समा राखिदिएको।
सस्पेन्समा राखिदिनु पऱ्यो नि।
ठिकै छ, अहिले हेरौँ न यो चाहिँ के चाहिँ किन चाहिँ बनाएको रहेछ टाइसनले भनेर है। लु लास्ट अब यता घरको गेटको छेउमा दियो हो हाल्दैछ, यहाँ दियो हाल्दैछ अरे हौ, मैले उयो हाल्दैछ भनेको कि तेल। यहाँ चाहिँ अब धुने पर्दाहरू सब हो यिनीहरू चाहिँ। दिन चाहिँ कस्तो दामी भइरहेछ। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। फाइनली आज चाहिँ लक्ष्मी पूजा है, लक्ष्मी पूज्ने दिन हो है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ सबै तयारीहरू पनि भइसकेको छ भनौँ न, यता मन्दिरहरू पनि बनिसकेको छ। अघि तपाईँले देख्नुहुँदै थियो है, टाइसनले मजाले बनाउँदै थियो भनेर हो। अन्त के भन्छ अलिकति आमाले पनि सघाउनु भयो, टाइसन र आमासँगै मिलेर बनायो है। अन्त के भन्छ अब चाहिँ काँसे थालहरू चाहिँ अब राख्ने बेला भयो अगाडि है। कुच्चोहरू छ है। अब कुच्चो चाहिँ कहाँपट्टि राख्छ अन्त?
खै कुन त याद भएन कि मलाई, हेरौँ न है।
एभ्री इयर गरेर पनि याद भएन, बिर्स्यौ। म कुन कुन ल्याउनु, म कुन चाहिँ ल्याउनु? आमा त्यति साह्रो गर्नु पर्दैन हौ। म कुन चाहिँ ल्याउनु
ल्याउ न यो दुइटा।
यिनीहरू? गाइस मेरा शादी का तोहफा इफ आपको याद है अनबक्सिङ के टाइम पे है ना, यो चाहिँ मम्मीले गिफ्ट गर्नुभएको थियो, मम्मी र बाबाले हो। त्यही पनि लाँदैछु अब हो।
मेरो चाहिँ यहाँ छ। लु गाइस है, अब चाहिँ यतिको सजिसकेको छ। अब पूजा गर्नु चाहिँ बाँकी छ। अहिले पूजा चाहिँ अलिक साँझ परेर, अलिक रात परेर मात्रै यहाँ चाहिँ हो यसरी सजाएको छ सबै हो। यहाँ चाहिँ यस्तो चरण टक्कै, त्यहाँबाट अघि सिक्काको चाहिँ मैले रातलाई के हो भन्दै थिएँ नि, यहाँ यस्तो पाराले बनाएको हो, पैसा झर्दै गरेको लक्ष्मी माताकोबाट है। यही सबै अब पूजा गर्नु मात्रै बाँकी छ गाइस हो। सजिसकेको छ, चटक्कै भयो। अन्त गाइस यहाँ चाहिँ के छ भनेदेखि चाहिँ
के छ यहाँ? यहाँ रायल गुरुङ छ।
रायल गुरुङ छ। अन्त यहाँनिर मैले ताजेर काटकुट गरेर यो कोरेर राखिदिएर चाहिँ उसलाई पकाउने काम मात्रै।
आमामा पकाउँछौ?
म पकाउँछु भने दिँदैन फेरि उसले हो, उही पकाउने कि पकाउने भन्छ।
मलाई मन पर्दैन नि त,
किन?
मैले पकाउने कुरा चाहिँ मामै पकाएको मनपर्छ नि त।
पाँच फोरन
पाँचफोरन होइन हौ यो, कालो कालो होइन हौ।
कालो जिरा के कालो? कालो हो।
तिमीले मिस्टेक भनेछ कि ठिकै भनेछ नि त। अन्त गाइस यो चाहिँ नि अब कहिलेको लागि हो भन्दाखेरि चाहिँ बेलुकाको लागि हो, किनकि नि अहिले नै पकाइहालेको हामी कति बज्दैछ भन्दाखेरि चाहिँ 4 पनि बजेको छैन होइन, तर पनि हामीले पकाइहालेको आउँदैन भला हौ।
चार
किनभने चाहिँ अब भरे फेरि अब यताउता गर्दा आफै पनि रेडी हुँदा है, आफूहरू पनि अब त्यहाँ टिका लाउँदा के गर्दा होइन, अन्त भैलेनी खेल्नेहरू आउनुहुन्छ, उहाँहरूलाई हेर्दा हुँदा उयो भ्याउँदैन नि त किचनमा है बस्नु।
भ्याउँदैन, त्यही कारणले अगाडि टक्कै बनाइरहेको हुन्छ है।
अगाडि सबै बनाइरहेको छ भने चाहिँ भरे टक्कै खानु मात्रै हुन्छ नि त है। अनि छिटो नै बनाइहालेको।
प्याच प्याच
ए ल तिमीले गर्दा नि,
म त के त्यही त हेर्दैछु हो।
म त तिमीसँग गफ गर्ने हुँदा पो झन्डै टमाटर हालिपठाएँ पहिला। आज चाहिँ गाइस
आरामसे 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 आरामसे।
आज चाहिँ नि गाइस नन भेज एकदमै चल्दैन लक्ष्मी पूजाको दिन, त्यसै कारणले गर्दाखेरि चाहिँ प्योर भेज पाएको, त्यही भएर चाहिँ आलुदम चाहिँ पुरा खानु मन छ। अनि यहाँ चाना छ हो, यो चाहिँ स्न्याक्स हो। केसँग चाहिँ स्न्याक्स भन्दा चाहिँ त्यो चाहिँ म भन्दिनँ, चाल पनि पाइसक्नु होला नि त।
लु गाइस झिझिरे पड्काउने के हो?
उसले चाहिँ फोन पक्रिकन चाहिँ उयो गर्दैछ कि अबि अबि त्यसरी चाहिँ नगर अबि।
के हुँदैन झिझिरे के हुन्छ? यसरी यसरी बाल्छु नि म।
उसले चाहिँ फोन पक्रेर माचिस उयो बाल्न। ह्याप्पी दिवाली सबके लिए है।
सक्यो?
के बोल्नु होइन, आधी मात्रै बोल्यो त यो त।
ए हौरै बोल्छ होला, बोल्छ।
हामीसँग स्क्याम भयो गाइज, आधी मात्रै बोल्यो।
एकछिन अझै बालौँ न त्यसलाई।
ओके, यो चाहिँ के छोटका होला रहेछ।
सक्यो गाइस, यत्रो मात्रै छ। पहिला तपाईँहरूले भ्लग हेर्नु भएको छ भने पहिलाको दिवालीमा चाहिँ यत्रो थियो हाम्रो झिझिरी होइन, योपालि यत्रो
पहिला त हामी उता सिलगढी गएको थियो नि त हो, योपालि जानु पाइनँ।
छैन, योपालि यस्तै हो। ओ कहाँ हो सुरुवात भइसकेको छ गाइस।
सुरुवात भयो, सुरुवात तलतिर होला नि।
बारी माथिको घिरौला के के छौ यहाँ ल्याउन। नराम्रो कस्तो मिलेन हौ छ्या। अहिले चाहिँ तपाईँको चाहिँ नि होइन 5हरू नागिसक्यो होला। अन्त भर्खर मात्रमा चाहिँ हामी रेडी हुँदैछ हो। अन्त अब किनकि रेडी हुनुपर्छ नि, किनकि पूजाको लागि है। अनि त्यही भएर यहाँ मैले मेकअप पनि हल्का गरिरहेको छु हो। यहाँ हेर्नु लाइनरहरू लगाएको कि सुकेको छैन क्या, अन्त यसरी बोलेको नि हो। अनि टाइसनलाई चाहिँ मैले यहाँ कुर्ता आइरन गर्नु लगाइरहेको छु कि पुरा कुचेको रहेछ अरे हो। अन्त आज चाहिँ फेरि नयाँ लाउनुपर्छ नि त लुगाहरू सबै, अब कुर्ताहरू चाहिँ हुन्छ नि अब केटीहरूले, केटाहरूले हो।
केटाहरू नयाँ लगाउनु पऱ्यो नि।
तिम्रो पनि छ नयाँ अन्त किन्यौ?
छ नि मेरो
ए हो रहेछ हो। लक्ष्मी पूजा भएर चाहिँ अन्त आमाले पनि नयाँ कुर्ता किन्नु भएको थियो। अन्त मैले चाहिँ किनिनँ किनभने चाहिँ नि होइन मेरो चाहिँ अलरेडी नै नयाँ थियो नि त कुर्ता। अन्त मैले त्यो चाहिँ एकपल्ट पनि लगाएको थिइनँ होइन। अन्त त्यो नयाँ अब के भन्छ नलगाएको कुर्ता त फेरि नयाँमै आइहाल्यो नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ अब यो लाउन आँटेको पिङ्क कलरको कुर्ता हो। अन्त अब रेडी भएको 5 बजी चाहिँ रेडी भएर घरमै बस्नुको लागि चाहिँ रेडी हुँदैछ फर्स्ट टाइम। यसको माथिको होइन यो मुनि सुरुवाल गरेको पुरा काचाकुचुक छ है।
सुरा
यो कहिलेदेखिको हो नि त, हुन्छ नयाँ नै हो, एकपल्ट पनि लगाएको छैन, तर भए पनि अब मैले त्यत्तिकै राखेको हो। मेकअप त गरिसकेँ, मेकअप त के गरेँ, त्यो लाइन लगाएँ, लिपस्टिक लगायो, अनि त्यति मात्रै गरेको छु। अरू त के गर्नु र होइन, फेरि एकछिनबाट यो मुख धोइहाल्ने पर्ने हो। अन्त यहाँ चाहिँ गर्दैछ, अहिले लगायो भने सेट हुन्छ होला नि त, यहाँ लगाइदिउँ क्या हो। ए यहाँ सुरुवाल चाहिँ लगाइसकेको छु हो। अन्त अब यो माथिको आइरन गर्दैछ टाइसनले हो। मेरो चाहिँ प्रायः जस्तो लुगा चाहिँ टाइसनले आइरन गरिदिन्छ नि त, किनकि मैले चाहिँ अलिकति है कुनै कस्तो प्रकारले आइरन गर्छु नि त,
हामीले धेरै पारा ल्याउँदैन थियौँ।
अनि त्यही भएर टाइसनले गरिदिन्छ। यहाँ हेर्नु न खोर्सानी अघि सुकाएको, हिजो पनि सुकाएको थियो यो खोर्सानी हो, मजाले सुकेछ हो। अन्त अब एकछिनबाट चाहिँ भैलिनीहरू खेल्नु पनि आउनुहुनेछ हो। पहिला चाहिँ अब पूजा सकिहाल्नुपर्छ किनकि पूजाको टाइम हुन आँटिसक्यो है। कति बजीदेखि पो हो टाइसन पूजा त? मोहरम चाहिँ कहिलेदेखिको राम्रो?
7देखि 8:30 हो, 7:15 हो कि त्यस्तो 7:08 हो।
7:30देखि 8:30। अँ त्यति कतिमा त छिटो गर्दा पनि त भयो होला नि त होइन।
हुन्छ हुन्छ, अब साँझ परेपछि अब त गर्दा भयो नि।
अब त गर्दा भयो, बाबा त अघि नै नुहाइधुवाइ पनि गरिसकेर ल छिटो छिटो भन्नुहुँदैछ हो। अन्त मेरो त ठक्कै भइहाल्यो, अब यो कुर्ता लाउनु मात्रै छ हो। त्यसको बादमा चाहिँ अलिअलि के के खान्छौँ हामी होइन, स्न्याक्सहरू। अनि त्यहाँबाट चाहिँ अब भैलिनीहरू पनि खेल्नु आउनुहुन्छ होला, उहाँहरूलाई पनि पर्खिन्छ हो। अन्त इन्जोय गर्छ मजाले होइन टाइसन? तिमी कहिले रेडी हुने? तर केटाहरू त छिटो भइहाल्छ हौ, एकैछिन हो केटाहरूको त, केटीहरूको कुनै के गर्दा के गर्दा।
म त एकैछिन नि
म चाहिँ गाइज रेडी पनि भइसकेको छु, यहाँ कुर्ता पनि लगाइसकेको छु हो। अनि टाइसनले चाहिँ अब चाहिँ आमाको गरिदिनु हुँदैछ, आमाको कुर्ता यता हो। अन्त आमा बुहारी कुर्ता लाउनु पर्यो आज त हो। अनि त्यही भएर चाहिँ यही कुर्तामा छु, कस्तो देखेको छ भनिदिनुहोस् होला। डल्लै फुलै देख्नु भएको छैन नि त है। टाइसनले अहिले फुल खिच्दै होला मलाई, अन्त त्यहाँदेखिको चाहिँ उयो हुन्छ नि त है। ल गर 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 भयो आमाको पनि।
आमा पनि भयो।
मेरो चाहिँ पुरा टाइम लाग्यो है, मेरो चाहिँ पुरै काचाकुचुक थियो नि त। अन्त अलिअलि त कचाकुचुक छ यहाँ पनि, तर यो बसिहाल्छ।
यी दिवालीको ओटिटी
OOTD हो होइन, यो त आउटफिट अफ the night पो भयो त अन्त।
ए ओटिटी एन हो नि त, त्यही त हो एन An.
एन हो नि त, OOTN। ए गाइजी भइसकेको छ। ल अब चाहिँ हामी रेडी भइसकेको छ है। कहाँ बस्नु? यहाँ बस्नु नि, आमा बस्नुहुन्छ होला नि पहिला, त्यहाँ मात्रै हाल्यो होला, देखेको छैन। लिपस्टिक लाउनु हुँदैछ।
अब त्यो ठिलो त ठिक। अब यो यहाँ राख्यो।
लु लगाउनुहोस् यो कोइलामा हाल्नुहोस् न। यो चाहिँ म बाल्छु।
यो यहाँको पाला
बाल्नु नि तँ बाल पहिला।
तिमी बाल न पहिला।
लक्ष्मीले अगाडि भन्दा नि कि
1 2 3 4 लु बाल 3 बार। ल डर लाग्यो।
लु मैले चाहिँ यति तिनवटा बालिसकेँ, अब टाइसनको टर्न हो, बाल्दैछ यहाँ। लु यहाँ पनि बाहिर पनि बाल्दैछ टाइसनले हो, किचनमा भनौँ न, बाहिर अरे मैले। अन्त यहाँ अब बाहिर चाहिँ यहाँ छ हो।
बाहिर पनि बाल्दो चरक्क घर उज्यालो हुनु पर्यो नि त नि आजको दिनमा त। लु सबै हुँदैछ हुँदैछ, पूजाहरू पनि हुँदैछ। अब चाहिँ हाम्रो टिका लाउनु पालो हो, टिका लाउनु पर्छ हो। त्यसबाट चाहिँ अब भैलिनी खेल्नेलाई पर्खिनु पर्यो होला नि त है, कहिले आउनुहुन्छ भनेर हो। हुन त तपाईँको अहिले 7 बज्न आँटिसक्यो, अब त खेल्नु पर्ने जस्तो लाग्यो हो।
ढोक्नु पर्यो। गणपति बाप्पालाई, लक्ष्मी मातालाई, कुबेर महाराज,
कुबेर महाराज जी की जय।
कुबेर महाराज।
कन्ने केटी हुनुपर्ने, खै कन्ने केटी छैन। लु
अझै कन्ने केटा आयो त, ऊ कन्ने केटी आउँदैछ अब।
हामी कन्या हो त,
कन्ने अब नानी नहुन्छ चल्छ, कन्ने हो। कन्ने केटा र कन्ने केटी।
टिका चाहिँ किन एक्साइटेड अरे?
एक्साइटिङ पार्ट हो नि त टिका चाहिँ।
दक्षिणा पाउँछ भनेर फेरि
दक्षिणा
दक्षिणा डिप डिप।
सयपत्री मात्रै छ त।
घोर घोर अत्याचार चाहिँ नगरौँ है, यो चाहिँ घोर अत्याचार
सायद पहिला समाउनु गर्नु पऱ्यो नि त।
ए चाहिँ हामी कहाँ पुग्छ
हो। अत्याचार नगर।
अब यहाँ सबैले देख्नुहुन्छ कति दिन।
गर्नु चाहिँ 1 2 3 4 5 वटा, तर अब दिनु चाहिँ एउटा छ। सबैलाई बराबर।
लु खुट्टा ढोक्नु पर्यो।
धन्य हो। आम्मा खुट्टा के छिटो ढोक्यो पैसा पाउनु बित्तिकै।
लु भगवान्, भगवान्लाई खुट्टा ढोकेको।
अब एउटा गरेँ त्यसले पाइसकेर भयो।
मेरो पनि यहाँ
ल
भाग्यमानी भाग्यमानी भाग्यमानी
आमाकोबाट लाउँदैन अनि टिका।
बाउले लगाएपछि भयो। बाउले लगाएपछि आमाले लाउँदैन, आमाले बाउले मात्रै हो।
अब चाहिँ फ्रुट्स खाने बेला भयो हाम्रो हो। अन्त मिठाईहरू पनि हो, पूजा गरिसक्यो।
पूजा गरिसक्यो अब सम्पन्न भयो
अब चाहिँ
प्रसाद प्रसाद भन्नु कुट होइन, प्रसाद भन्नुपर्छ।
प्रसाद
प्रसाद।
प्रसाद
अन्त सुन्तलाको सिजन पनि आइसकेछ, म त हेर्छु।
आयो नि अब सुन्तला।
त्यो म त्यस्तो यो चाहिँ कडा।
ओ फ्रिजमा राखेर उयो भएको।
उयसमा राखेर होला नि है फ्रिजमा है। यो तपाईँ खानु न, कुनै भयो
लु खुवाउँछु यो चाहिँ सानो खानु,
यो लड्डु खान्छु म, लड्डु, लड्डु गोपाल। उयो खानु नि भाइ, यो म सुन्तला खाइदिन्छु।
बाबा पनि ए बाबा खानु,
लु भयो।
तिमी खाऊ।
म सुन्तला खान्छु पहिला।
यो एउटा खानु पऱ्यो सानो बेसनको लड्डु
मेरो चाहिँ फेभरेट यो लड्डु,
बुनियाको होइन।
पुरा मिठो लाग्छ।
दुइटा बाल न बाहिर दियो, उहाँ दियो दियामा बालन।
सबके लिए ह्याप्पी दिवाली, ह्याप्पी दिवाली
स्न्याक्स चाहिँ के हो? दही र दही एन्ड मटर, दही एन्ड मटर रहेछ स्न्याक्स विथ धनियाँ।
मटर धनियाँ हाल्नुपर्छ।
विथ धनियाँ खानुपर्छ।
मेरो चाहिँ एउटा खोर्सानी बिनाको
यो तिम्रो खोर्सानी बिनाको हो, दिवालीको भाग खाउला अब।
यो हो। मजाको देखेर
पूजा पूजेको।
लु
सो गाइस यो चाहिँ नेक्स्ट डे हो है। अन्त यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि मैले यहाँ साग पकाउँदैछु भनेर हो। साग यहाँ मिठो खालको साग छ, अनि त्यही चाहिँ म पकाउँदैछु यहाँ हो। किनकि साग चाहिँ हामी सबैलाई नै साह्रै बेसी मनपर्छ हो। अनि हिजोको भ्लग चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन, यति साह्रो हामी सबैजना चारैजना यति साह्रो थाकिसकेको थियो होइन। हुन त हामी त अलिकति भए पनि रेस्ट गऱ्यो, आमाले त झन् रेस्ट पनि गर्नु भएको थिएन होइन। म त झन् यहाँ बस्दा बस्दा हामी जुन चाहिँ त्यो उयो स्न्याक्सहरू खान्थ्यो नि, बस्दा बस्दै म त झन् झुल्दै थिएँ हो, निन्द्रा यति बेसी लागेको होइन। त्यही भएर चाहिँ हामी चाहिँ छिटो नै चारैजना सबैजना सुति नै हाल्यो है। अनि त्यही भएर चाहिँ भिडियो कन्टिन्यू पनि गरेन, अन्त किनकि थाकेको बेलामा कहाँ फोनहरू हेरिबस्नु भनेर चाहिँ कन्टिन्यू पनि भएन। अनि त्यही भएर चाहिँ यो चाहिँ नेक्स्ट डे कन्टिन्यू गरेको है। अनि तपाईँहरूले देख्नुभयो हाम्रो यता लक्ष्मी पूजा पनि हामीले पुजिसकेको छ भनेर। अन्त होप तपाईँहरूले पनि पुज्नुभयो होला भनेर है। हिजो र आज चाहिँ एकदमै राम्रो थियो अरे नि त है टाइसन है। हिजो चाहिँ अब फुल रहेछ डल्लै रातभरि, अन्त आज चाहिँ कति 5 बजीसम्म मात्रै रहेछ।
5 बजीसम्म
त्यही भएर चाहिँ हामीले चाहिँ हिजो नै पुजिहाल्यो है। अन्त एकदमै तपाईँहरूले पनि पुज्नुभयो भन्ने आशा गर्छु है। तपाईँहरूको दिवाली पनि एकदम राम्रो हुँदै होला है, हाम्रो पनि एकदमै राम्रो भयो है। अनि योपालि चाहिँ हामीले बाहिरतिर लाइट पनि नलगाएको, लास्ट इयर त हामीले लाइटहरू लगाएको थियो, किनभने चाहिँ अब लाइट लगायो भने चाहिँ माथि फ्लोरदेखिको लाउनु पऱ्यो नि त, नयाँ घरदेखिको लाउनु पऱ्यो। अनि त्यही भएर चाहिँ अब जबसम्म पूजा हुँदैन, पूजा गर्दैन तबसम्म चाहिँ लाइट लाउँदैन भनेर चाहिँ नि होइन। त्यही भएर चाहिँ अब नेक्स्ट दिवालीमा मात्रै मजाले झिलिलिले पार्नु छ हो।
नेक्स्ट मजाले सजाउने छ।
योपालि चाहिँ अब त्यस्तो भएन अब होइन, राम्रो खालको अब गर्नु गरेन, लक्ष्मी पुज्नु मात्रै मजाले पुजेँ कि, तर सजावटहरू त्यस्तो भएन। तर नेक्स्ट इयर चाहिँ एकदमै राम्रो हुनेछ है। अनि आजको भिडियो पनि अब जस्तो तस्तो अब छोटो भिडियो यता एन्ड गर्छु है। अन्त नेक्स्ट भिडियोमा कन्टिन्यू गर्छु। नेक्स्ट भिडियोमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ सेलरोटी बनाउने टाइम भयो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ सेलरोटी बनाउने छ, त्यो पनि तपाईँहरूलाई देखाउने छु है। अन्त आजको भिडियो पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अन्त नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। ह्याप्पी दिवाली।